Welcome छ आजको भिडियोमा। आज चाहिँ म नारायण गोपाल चोक चक्रपथबाट चाहिँ म सुकेधारतर्फ लागेँ। अब यतातिरको बाटो घाटोदेखि सबै म देखाउँछु। यहाँ चाहिँ के भएर पानी लिक भएको छ यहाँ बाटोमा पुरै। यहाँनिरको बाटो भन्नुपर्दाखेरि बाटो चाहिँ निकै दामी, निकै गजबको छ। यहाँनिर के गरेर यसरी राम्रो भयो यो चाहिँ मैले बुझ्न सकिनँ। 1 2 3 4 लाइनको बाटो दामी छ है यहाँनिर। अब यो अक्कल भुक्कलमा बन्यो कि सरकारले बनायो, कसरी बनायो, यो चाहिँ उता कहाँसम्म थाहा छैन। नारायण गोपाल चोकबाट म उता टिचिङ हस्पिटलबाट छिरेर यता निस्किँदाखेरि यहाँनिरको बाटो चाहिँ एकदमै दामी देखेँ। यो कतिको लामो छ, यो रिङ रोडमा पुरै यस्तो हुने हो भने बडो गजबको दामी गजबको हुनेवाला चाहिँ छ है त। तर यो बाटो चाहिँ कहाँसम्म कति लामो है, धेरै यसरी राम्रो बनाएको छ, त्यो चाहिँ महत्त्वपूर्ण हुनेवाला छ। यसरी नै पुरै यतिको राम्रो पर रिङ रोड पुरै बनायो भने चाहिँ साह्रै दामी हुन्थ्यो। अब यो कसले बनायो, अब नेपाल सरकारले बनायो, कसले बनायो थाहा छैन। र प्रायः गरी नेपालमा यस्तो राम्रो बनाउनु चाहिँ प्रायः गरी विदेशले नै बनाइदिन्छ है त भनेर मैले भन्न चाहेँ। यहाँसम्म मात्रै रहेछ ल, यो थोरै बनाएको भएदेखि नेपाल सरकारले बनाएको हो क्या भन्ने अनुमान लाग्यो, तर ठ्याक्कै त कसले बनायो थाहा छैन। अब यतातिर पनि हेर्नु यसो बाटोहरू यसरी बढायो भने कस्तो दामी हुन्छ, कस्तो गजब हुन्छ, यतातिर सोच्दा छैन। अब के गर्ने, हाम्रो देशको नेताहरूको भाषण चिल्लो चिल्लो छ, कुरा मिठो मिठो छ। अब काम भनेको उयो सिप हो नि, नभए यतातिर बनायो बाटो नबनायो भने दामी बन्छ नि त्यताको जस्तै। अब के गर्नु, यो चाहिँ धुम्बराई है, धुम्बराई नै हो, धुम्बराईमा आइपुगेको छु है। ल यहाँहरूलाई मैले जानकारी गराएँ, म धुम्बराईमा आइसकेको छु। धुम्बराईको चौतादेखि बाटो भनेको चाहिँ यस्तै रहेछ। अब के भन्नु, ट्राफिक जाम रहेछ, गाह्रो छ हौ। पानी पानी बन्नु पाउँदैन ट्राफिकले। त्यसकै त्यो चिट पनि काट्ने हो कि कहीँ न कहीँ कहिले काहीँ त्यत्तिकै झरिरहेको देखिन्छ रहेछ। हेर्नुहोस् है, म धुम्बराईबाट यतातिर लागेँ। अब यता पनि बाटो बनायो भने पुरो बनाउनु बडो गजब गतिलो बन्छ नि, तर खोइ बनाउनु मलाई बनाउनु मिलेन। म रिङ रोड घुम्दै थिएँ, म के भन्छ नि चक्रपथबाट, चक्रपथ नारायण गोपाल चोकबाट म रिङ रोडलाई घुमाउने कोसिस भन्दा पनि घुमि नै रहेको छु भनेर मैले भने। म सुकेधार आइपुगेँ। यहाँनिर चाहिँ पुरा चेकिङ हुँदै रहेछ, तपाईँहरू नै चेकिङ हो कि के हो थाहा छैन, चेकिङको कुरो हुँदै रहेछ, कस्तो हो थाहा छैन। यो चाहिँ सुकेधारा चोक भन्छन् है त, सुकेधारा चोक। सुकेधारा चोकबाट चाहिँ म फेरि उतै लागेँ। यात्रा रहेछ जिन्दगी एक्लै नहिँड्ने। यहाँहरूलाई यो रिङ रोडको बाटो कस्तो लागिरहेको छ, यहाँलाई मैले रिङ रोडको बाटो देखाइरहेको छु। यहाँहरूको राय सरसल्लाह यहाँले भन्नुहोला। म चाहिँ अब चाबेल आइपुग्न आँटिसकेँ, अब चाबेल पुग्न पुगेको छु। यहाँहरूलाई मैले जस्ताको तस्तै देखाइरहेको छु। अब दिउँसो बाटोमा मान्छे गाडीभित्र पनि त्यत्तिकै कुदिराखेको देख्छु, रोडमा पनि त्यत्तिकै हिँडिराखेको देखिन्छ, घरमा पनि त्यत्तिकै देखिन्छ। यो काठमाडौँमा मान्छेले कति धेरै अटाएको होला त भन्ने पनि कहिले कहिले लाग्छ हो मलाई। ल हेर्नुहोस् त, गाडी यत्तिकै कुदाएको। मलाई कताबाट आएको यो त।
चक्रपथ आइपुगेँ है, ए चाबीलाई पुगेँ है म। यो चाबिल चोक हो। यताबाट चाहिँ उता साँखुतिर जाने बाटो, यतातिर चाहिँ रिङ रोडतिर लाग्यो। आहा, गर्मी त क्या मिठो, तातो नि तातो आउँदैन, कस्तो मिठो यार गर्मी, रोजी गर्मी साह्रो मिठो। ए ल है, म चाहिँ अहिले गौशाला आइपुगिसकेँ। गौशाला चोक अलिकति उतापट्टि कटिसकेर यो गौशालाको ओह्रालोतिर लाग्दैछु। यो चाहिँ पशुपतितिर जाने बाटो, थाहा नपाउने चाहिँ बाटो भनेर भन्नु नमिल्ने यहाँ हो। यतातिरको हेर्दाखेरि चाहिँ निकै ठिकै छ। अब बिचमा यो रातो रातो यो चिसो चिसो राखेको छ नि, यसले चाहिँ निकै व्यवस्थित हो कि जस्तो चाहिँ मलाई लाग्यो। किन भन्दाखेरि त्यहाँ तपाईँ यता उपत्यकातिर आउनु सक्दैन। अब यो माथि एउटा के हुन्छ नि, त्यो पनि लगाइदिएको भने निकै राम्रो हुन्थ्यो। ठाउँ ठाउँमा चाहिँ राखेको छ। हेर्नुहोस् है, यो चाहिँ पशुपति है। यहाँलाई मैले पशुपति देखाएँ। पशुपति यसरी आइसक्यो। यहाँभित्र चाहिँ मान्छेहरूले जलाउने, पोल्ने होइन, उतापट्टि चाहिँ गाड्ने ठाउँ हो। यतातिर म गइनँ। ल यतातिर सबै सामान छ, सामान चाहिँ माथि चढाइराखेको छ। ए यताको पनि सबै भत्काएछ नि त। ए यताको पनि घर एउटा के रहेन रहेछ नि त, सब भत्काएछ नि त। ल ए पाटन जिल्ला नै बनाएको छ नि त यता नगरपालिकाले यतातिर त। खै यो त यतातिर पुरा घरहरू पसलहरू थियो, सुवा नै पारेको रहेछ नि त हौ। ल हेर्नुहोस् है, म चाहिँ अब एयरपोर्टको नजिकै आइपुगिसकेको छु। मेरो यात्रा टिङलिङ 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 टङलिङ टिङलिङ जस्तैमा भइराखेको छ। ठुलो मोसममा हिँडिराखेको छु। यो गाडी पनि निकै धेर हिँडिराखेको छ। एयरपोर्टको नजिक है। ल हेर्नुहोस् है, म चाहिँ एयरपोर्टको नजिकै आइसकेको छु। ल हेर्नुहोस् है, म चाहिँ एयरपोर्टको नजिकै आइसकेको छु। यहाँनिर चाहिँ अलिकति जाम परेको थियो। यहाँबाट चाहिँ डोमेस्टिक इन्टरनेसनल एयरपोर्ट जाने यहाँबाट है। त्यो ठाउँ चाहिँ निकै राम्रो छ, सही जग्गा छ। अलिक झलक झलक देखाएँ। अब म चाहिँ रिङ रोड, अझ मेरो यात्रा आजको यात्रा भनेको रिङ रोड हो नि त। त्यही भएर म रिङ रोडतिर हिँडिरहेको छु। यहाँले पनि यसो हेरिपठाउनु होला, कमेन्ट चाहिँ गर्नुहोस् है। मेरो भिडियोको क्वालिटी कस्तो छ, मैले बनाएको भिडियो कतिको मनपर्छ होइन। विशेष गरी म हिँडेको ठाउँमा चाहिँ बाटोहरू कतिको राम्रा छन्, अब कुन चाहिँ सरकारले बनायो, कुन चाहिँ कम्पनीले बनायो, कुन चाहिँ ठेकदारले बनायो, अनि बाटो बनाउँदाखेरि कुन चाहिँ खालको माल चाहिँ प्रयोग गर्यो त्यो त मलाई थाहा पनि हुँदैन। म भन्दिनँ पनि, जाने कुरा पो भन्ने होइन, नजाने कुरा कहाँबाट भन्ने। त्यसैले गर्दा यहाँहरूले आफैले मूल्याङ्कन गर्नु होला। बाटो खाल्टा खुल्टी कति खाल्टा खुल्टी चाहिँ म भन्न सक्छु है, बाटो अप्ठ्यारो होइन राम्रो चाहिँ म त्यो भन्न सक्छु। त्यस यतिको बाटो राम्रो छ, ठाउँ ठाउँ त खाल्टा खुल्टी छ। यो काठमाडौँ बढेको हो नि त, समग्रमा भन्दाखेरि ठिकै छ। ल सिनामङ्गल भन्छ नि के हो यो? यसो आइपुग्यो के भन्छ, सिनामङ्गलतिर आइपुग्यौँ क्या। वाउ, यताको ठाउँ त यहाँबाट हेरेको त क्या दामी देखिँदो रहेछ। अब भिडियोमा चाहिँ कस्तो निस्क्यो थाहा छैन।
होइन। तर यहाँको जुन चाहिँ उताबाट सर हिँडिरहेको थियो, दामी नै लाग्यो मलाई त। आज आकाश पनि अँध्यारो छैन, सेतो निलो होइन, अलिअलि कालो मिक्स छ क्या, मिक्स। ल हेर्नुहोस् है, म चाहिँ सिनेमामलै भन्छु यो ठाउँलाई, यहाँ आइपुगिसकेँ। तपाईँलाई कस्तो लागिरहेको छ भन्नुहोस् है। मेरो यात्रा यस्तै हो, म भिडियो बनाउँदाखेरि प्रायः गरेर त्यस्तै बनाउँछु। पट्टिको लाइनमा लगभग बाटो खाली जस्तो नै छ हौ, के हो आज गाडी कता गयो? यो चाहिँ भक्तपुरको हाइवे है। यो भक्तपुरको हाइवेमा चाहिँ म अलिअलि हिँडिराखेको छु, निकै मजाले। म मात्रै होइन, अरू पनि हिँडिराखेका छन्। 200को पल्सर हेलमेट चाहिँ बाइक के अरे बुलेटको त क्या सुहाएको क्या, यो हो नि त बाटो चलाउनु। है कस्तो लाग्यो भन्नुहोस् है। जानै पऱ्यो नि